धेरैजनाले मलाई वाट्सएपमा म्यासेज गरेर, कल गरेर मेरो पासपोर्ट कहिले आउँछ, किन आएन, के भयो, आउँछ कि आउँदैन भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। तपाईहरुको पासपोर्ट आइसकेको छ। नमस्कार, म सुन्जित तामाङ र आज चाहिँ विशेष गरी धेरैजनाको प्रश्न रहेको थियो। सधैँ जसो प्राय जसो एक महिनाभित्रै पासपोर्ट बनेर आउँथ्यो, तर यो यसपालि किन पासपोर्ट आएन अथवा जेनजीहरूको आन्दोलनले प्रभाव पार्यो अथवा के भयो भन्ने कुरा धेरैको खुल्दुले थियो र सबैजनाको प्रश्नको उत्तर चाहिँ लिएर आएको छु। र तपाईहरूले सेप्टेम्बर 5 तारिकसम्म आवेदन दिनुभएको, अर्थात् सेप्टेम्बर 5 तारिकसम्ममा नेपाली दूतावास गएर बनाएको पासपोर्टहरू सबै पासपोर्ट बनेर आइसकेको छ र अब भोलिदेखि तपाईहरुको पासपोर्ट वितरण सुरु हुन्छ भने दमाम क्षेत्रको लागि जहाँसम्म लाग्छ अब आउने शुक्रबार अथवा म केही समय पछाडि जानकारी गराउँछु दमामको कुन ठाउँमा वितरण हुन्छ र कहिले हुन्छ भनेर। र रियादमा वितरण भोलिदेखि सुरु हुनेछ। र यदि तपाईहरुको पासपोर्टमा नाम लिस्ट आएको छैन, अर्थात् नेपाली दूतावास रियादले हालेको सूचनामा तपाईहरुको पासपोर्ट आएको छैन अथवा नाम लिस्ट अथवा पासपोर्ट नम्बर मिलेको छैन भने चाहिँ तपाईको बिलमा लास्टमा 1108 वाला नम्बर छ, त्यो नेपाली दूतावास रियादको काउन्टरको अर्थात् रिसेप्सनको नम्बर हो। त्यो नम्बरमा कल गरेर तपाईहरुले सोध्न सक्नुहुन्छ। यदि तपाईको पासपोर्ट आइसकेको छ भने आइतबार, सोमबार, मङ्गलबार नेपाली दूतावास रियाद खुल्ला हुनेछ भने त्यस पछाडि तिहार पछाडि मात्रै खुल्नेछ र त्यो खुलेको समयमा चाहिँ तपाईहरु गएर पासपोर्ट लिन सक्नुहुनेछ। र बाँकी अपडेट फेरि पनि गर्दै गरौँला। मेरो भिडियो कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट अनि कपी लिङ्क र सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएको छ त्यसको लागि thank you so much.